पहिलो केसमा यो दुईटासँग रिलेटेड हुनु पर्यो, बुझ। यसलाई कण्ठ गर्ने कुराकानी भन्दा पनि बुझ्दा धेरै सहज हुन्छ। छ र ना भनेको म हुँदो रहेछ। अब हेर, पहिलोचोटि यो छबाट वाक्य बनाऊ। छ भनेको को? म।
म।
अब हेर, उयो नुनुनको केस हेर त, नुनुनले के जनाउँछ रे?
चाहिँ।
चाहिँ। यदि छ भनेको म हुने हो भने म चाहिँ बनाउनलाई नुन लाग्छ कि उन लाग्छ भन त?
म चाहिँ। नुन लाग्छ।
सबैजना बोल।
नुन लाग्छ।
किन नुन, किन उन नलागेको?
भवे।
हो, एक्ज्याक्टली।
भवेलमा
छ नुन, छ नुन भनेको को चाहिँ?
म चाहिँ।
म चाहिँ। अब नाको केसलाई हेर, ना भनेको पनि म, नुन भनेको के अरे?
म चाहिँ।
नानुन भनेको को चाहिँ बन्यो?
म चाहिँ।
म चाहिँ। बुझ्यो? अर्को तल्लोमा हेर, छ भनेको के अरे? म।
म।
उयो रुल अथवा उसले चाहिँ के जनाउँदो रहेछ हेर त बा।
लाई।
लाई। यदि मलाई बनाउने हो भने रुल लाग्छ कि उल लाग्छ?
रुल।
के लाग्छ?
रुल।
छ रुल कसलाई?
मलाई।
मलाई।
टाइम भयो।
हजुर, भर्खर भर्खर तिमी आयो बा। ल हेर।
हजुर सर।
ओके, ल हेर अगाडि। नारुल भनेको पनि कसलाई हुने हो?
मलाई।
मलाई।
मलाई। अब हेर, मानौ कि यो भनेको छ भनेको म हो, तर मैले बनाउनको लागि चाहिँ हेर है, यी अथवा गाले ले जनाउने रहेछ। अब हेर त, छ गा, बुझ है, मैले बनाउनको लागि छ भनेको म, गा भनेको ले भनेर मैले भन्न पाइएन। यसलाई चाहिँ के भन्नु पर्यो भने छेगा। के गा? छेगा। किनकि यसमा हामीले यो छ थियो, यसमा यी थपेको। के थपेको? यी। अब यही नाको केस हेर्ने हो भने नामा पनि यी थपिदियो, ने गा, बुझ है, नेगा छे। किनकि यी र गाले सधैँ के जनाउने भयो अब?
ले।
हो, ले।
ले।
भनेपछि छेगा र नेगा भनेको कसले रहेछ?
मैले।
मैले।
कसरी?
हजुर,
नेगा ने हो।
यस। अब एकचोटि हेर ल, छ भनेको के भनेर भनेको छ हामीले माथि? म हो। ना भनेको पनि के भनेको छ?
म नै।
म। तर यो लेवाला केसमा, मेरो केसमा ले जहाँ बनाउनु पर्ने छ, मको केसमा जब ले बनाउनु पर्ने छ, दुइटैमा इ र इ जोडिन्छ, बुझ ल। के जोडिन्छ अरे? इ र इ नै जोडिन्छ। भनेपछि छवाला केस चाहिँ हुने भयो छेगा, नावाला केस हुने भयो नेगा, बुझ्यौ?
छेगा नेगा। मैले।
किनकि अहिले यसमा भवेल माइन्डिङ भएको भएर हामीले गाको प्रयोग गरेको। यदि कन्सोनेन्टमा इन्डिङ थियो भने त के लाग्थ्यो होला? इ लाग्थ्यो नि त, बुझ्यो? छेगा। अर्को हेर, छ भनेको म भयो, बुझ है। यसको उच्चारण गर त।
We.
यसको उच्चारण उही पनि हुने हो, अगाडि आयो भने उही हुने हो, पछाडि आउँदा के हुन्छ भनेको?
पछाडि।
ए। उच्चारण
छ छ।
हो। यो ए को अर्थ चाहिँ को भन्ने हुन्छ। के हुन्छ अरे ए को अर्थ? को। भनेपछि छ ए म को भन्न खोजेको, बुझ है, म को भन्न खोजेको यसले एक्ज्याक्टली रूपमा मेरो भनेको। छ ए भनेको कसको रे?
मेरो।
मेरो। र ना ए भनेको पनि कसको भयो?
मेरो।
मेरो। ठिक छ। अब अर्को सम्झ, कसको आवाज आइरहेछ? यो पढ त।
एले।
ए गेले पनि के नै जनाउँछ? लाई जनाउँछ। यहाँ रुल र उलले पनि हामीलाई जनाउँथ्यो लाई, ए गेले पनि के जनाउँछ रे?
लाई।
लाई।
लाई। अब ख्याल गर्नुपर्ने कुराकानी कहाँनिर हो भने छ भनेको म, एगे भनेको लाई, छ एगे कसलाई?
मलाई।
मलाई।
लाई।
ना भनेको पनि म, एगे भनेको लाई, ना एगे भनेको कसलाई?
मलाई।
मलाई। पहिलोचोटि यतिमा हामी क्लियर भयौँ। हामीले त भर्खर सकेको त म वाला के सकेको, ठिक छ? नसार एकछिन है।
सर स्क्रिनसट दिन्छु नि।
ओके, स्क्रिनसट चाहिँ लियो ल। दोस्रो नम्बरमा आऊ,
कुन चाहिँ पछाडि
दोस्रो नम्बरमा प्रवेश गर त। दोस्रो नम्बरमा आऊ, पहिलोचोटि यसको उच्चारण गर्नुहोस् त।
उरी।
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 हामी।
उरी भनेको एक्ज्याक्टली रूपमा हामी अथवा हाम्रो भन्ने हुन्छ। अहिले हामीमा मात्र सीमित बस्छ, ठिक छ?
उरी।
उरी भने के रहेछ?
हामी।
हामी।
हामी। मानौ कि यो हामीवाला केसलाई बुझ है, यो हामीवाला केसलाई हामीले यतापट्टि साइडमा लेखेको वाला हामीले पनि बनाउनु पर्यो, हामीलाई पनि बनाउनु पर्यो, हामी चाहिँ पनि बनाउनु पर्यो। तिनैवटा केसलाई हामीले यसमा प्रभुत्व दिनु पर्यो। ल हेर, अब मानौ कि पहिलोचोटि उरी भनेको के रहेछ? हामी।
हामी।
यदि हामीमा हामीले बनाउने हो भने इ लाग्छ कि गा लाग्छ भन त?
उरीगा।
के लाग्छ? किन?
उरीगा।
उरीगा।
किन गा?
भवेल।
हो, उरी गा भनेको कसले?
हामीले।
हामीले। उरी भनेको हामी रहेछ। हामीलाई बनाउने हो भने यसमा रुल लाग्छ कि उल लाग्छ?
उरिरुन।
उरी रुल हामीलाई। अर्को हेर, उरी भनेको हामी रहेछ, ठिक छ?
उरिनुन।
नुन अथवा उन भनेको चाहिँ उरी नुनको चाहिँ।
हामी चाहिँ।
हामी चाहिँ।
उरिनुन।
अब हेर हजुर
गुरु। गुरु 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 गुरु, रुल अब्जेक्ट पछाडि लाग्छ नि गुरु?
भन। यस, खासमा रुल अब्जेक्ट पछाडि लाग्छ र अस्ति पढ्दा हामीले आवश्यकता अनुसार अन्य अवस्थामा पनि के गरिन्छ, प्रयोग गरिन्छ भनेको थियौँ।
यहाँ त सब्जेक्ट पछाडि लागिरहेछ गुरु।
त्यही त मैले भनिरहेको छु, रुल र उलको वास्तविक अर्थ भनेको ओबिजे भनेको अब्जेक्टसँग लाग्छ हो। खाना आयो भने खानालाई, साथी आयो भने साथीलाई भन्ने गरेको थियो। तर आवश्यकता अनुसार भनेपछि त यतिखेर हामी भनेको कुनै वस्तु हो र व्यक्ति मान्छे हो, व्यक्ति चाहिँ वस्तु हो र कुनै होइन। यतिखेर आवश्यक पर्यो हामीलाई, हामीको पछाडि लाई लगाउनु पर्ने आवश्यकता पर्यो, त्यही भएर पनि प्रयोग गर्न पाइन्छ भनेको, बुझ्यौ? आयुष, सोधे ओके ल हेर, यसको अर्थ पढ त, दुल छ हो, दुलले सधैँ हरू जनाउँछ। के जनाउँछ अरे दुलले चाहिँ?
हरू।
हो, दुलले हरू जनाउँछ। ऐन एले के जनाउँछ भनेको थियो? को जनाउँछ भनेको थियो। र एगेले के जनाउँछ भन्ने अघि लाई। अब मानौ यो दुल लगाउँदाखेरि चाहिँ भवेल र कन्सोनेन्ट हेर्न पर्दैन ल। उरी भनेको हामी, दुल भनेको हरू, हामी हरू।
हरू, हामीहरू।
उरी भनेको हामी, उयो उही अथवा एले के जनाउँछ रे?
को।
हो, उरिए हाम्रो, को अर्थ उरिए भनेको हाम्रो, उरी भनेको हामी। उयो लास्टको एगेले के जनाउँछ रे?
लाई।
लाई।
उरी एगे हामीलाई।
भयो।
उरी।
थर्ड केसमा हेर, नसार एकछिन है। तेस्रो केसमा हेर, न, न भनेको चाहिँ त अथवा तिमी। पढ त।
न भनेको त अथवा तिमी।
हजुर,
तिमीलाई अर्को केले भन्दो रहेछ नि, थाङसेङ हो कि के हो त्यो त सर?
त्यो चाहिँ तपाईँ हो ल,
तपाईँ भनेको
त्यो चाहिँ तपाईँ हो ल।
थाङसिङ भनेको तपाईँ।
ल हेर,
ए।
अब हामी तेस्रो केसमा छौँ। न भनेको त अथवा तिमी हुँदो रहेछ। पहिलोचोटि न भनेको त अथवा तिमी, नुन भनेको चाहिँ, भनेपछि न नुन एउटा बन्ने हो त चाहिँ।
अर्को तिमी।
अर्को के पनि भन्न सक्दो रहेछ? तिमी,
तिमी
तिमी चाहिँ।
तिमी चाहिँ।
चाहिँ।
न भनेको त अथवा तिमी, रुल अथवा उसले लाई जनाउँदो रहेछ। न रुल भनेको तँलाई। हजुर
सर अहिले सुरु भयो सर यो।
भन बा।
सर अहिले सुरु भएको छ सर यो क्लास।
यस भर्खर है, भर्खर जोइन हुँदैछौ किन ढिलो आज?
छैन, म उता थियो ड्युटीमा सर।
ओके ल। अर्को हेर, न भनेको त अथवा तिमी, बुझ है। अब यसमा हामीले तैँले पनि त बनाउनु पर्न सक्ने होला नि त। तैँले अथवा तिमीले बनाउँदाखेरि न भनेको त अथवा के रहेछ? तिमी।
तिमी।
अब अघि हामीले यी थपेको थियो एउटा ने गा, बुझ है। ने गा, नेगा भनेको तैँले अथवा तिमीले। न भनेको तिमी भयो, दुल भनेको के हो? हरू। तिमी हरू, तहरू त भन्न पाइएन। न भनेको तिमी, ए भनेको को, नए भनेको तिम्रो। न भनेको त अथवा तिमी, एगे भनेको लाई, न एगे भनेको तिमी लाई। हजुर,
सर यो हामीको जुन एकचोटि फेरि भन्नु न दुई नम्बर।
यसमा के भन्नु पर्ने भन त, कुन डाउट भयो?
सर यसमा मलाई डाउटै डाउट छ, हेरेर सर।
हो, यस्तो नगर्ने, क्लास छोड्ने कुरा नगर्ने।
हल्का
ल हेर, उरी भनेको के हो? हामी।
मन
ई अथवा गाले के जनाउँछ?
ले।
ले। उरीगा भनेको के भन्यो अब?
हामीले।
हामीले। तल्लोमा उरी भनेको के हो?
भयो सर।
हजुर,
एकचोटि एकको भनिदिनु सर, यो भयो सर।
ओके, एले के जनाउँथ्यो? को। उरी भनेको के हो?
उरी भनेको सर भवेल हो त।
उरी भनेको हामी भयो। हामीको, अब हामीको बनाउन नमिलेर यसबाट के बनेको हो? सिधै हाम्रो बनेको हो के।
हामी को हामी?
हामी हिन्दीमा के भन्छौँ भने हमको नहीं पता भन्छौँ नि, हैन? यो हामीको नगर्ने, सिधै के गर्ने नेपालीमा हाम्रो गर्ने। ल
हो
अर्को हेर।
सर।
हजुर,
एकचोटि एक नम्बर भनिदिनु सर, एक नम्बर।
कुनको एक नम्बर?
एक नम्बर दुई एक
आवाज कसको आइरहेछ? पूर्ण रूपमा बन्द गर त, म रिमुभ गर्छु है अब।
एक नम्बर, एक नम्बर मिलाइदिनु सर।
कुनको एक नम्बर?
त्यसको सर नम्बर। भयो सर।
ओके, अहिले म स्क्रिनसट गर्ने टाइम दिन्छु है। अर्कोमा जाऊ। तिनको सकिसकेपछि पालो नम्बर 4 मा हो, यसको उच्चारण गर त।
थाङसिन।
थाङसिन। थाङसिन भनेको चाहिँ तपाईँ भयो।
थाङसिन तपाईँ।
थाङसिन भनेको के भयो अरे? तपाईँ।
तपाईँ।
अब यसलाई पनि तपाईँले, तपाईँ चाहिँ, बुझ है, तपाईँले, तपाईँ चाहिँ, तपाईँलाई बनाउनु पर्ला। पहिलोचोटि थाङसिन भनेको तपाईँ रहेछ। मानौ कि तपाईँले बनाउने हो भने यसमा इ लाग्छ कि गा लाग्छ भन त?
गाला।
ई।
के लाग्छ?
ई लाग्छ।
के लाग्छ?
थाङसिन ई लाग्छ।
पक्का पक्का
ई।
कन्सोनेन्ट
हो। अहिले केमा इन्डिङ छ? न भनेको कन्सोनेन्टमा इन्डिङ छ। कन्सोनेन्टमा इन्डिङ हुँदा ले बनाउँदा के लाग्थ्यो? इ।
ए।
थाङसिनी। थाङसिनी भनेको कसले?
थाङसिन।
तपाईँले।
तपाईँले।
थाङसेनी।
बुझ है।
थाङसेनी।
अर्को हेर, थाङसिन भनेको तपाईँ, यो लाई बनाउने हो भने रुल लाग्छ कि उल लाग्छ?
थाङसिन।
उल।
उल।
फेरि फेरि फेरि।
उल लाग्छ।
उल।
यस हो। अहिले कन्सोनेन्टमा इन्डिङ छ भनेपछि थाङसिनुल तपाईँलाई।
लाई। थाङसेनु।
अर्को छ थाङसिन भनेको तपाईँ, चाहिँ बनाउने हो भने नुन लाग्छ कि उन लाग्छ? के लाग्छ सबैजना?
उन लाग्छ।
अहिले कन्सोनेन्टमा इन्डिङ भएको कारणले थाङसिनुन तपाईँ चाहिँ।
चाहिँ।
थाङसिन भनेको तपाईँ, दुलले के जनाउँछ अरे?
अरू।
अरू। भनेपछि तपाईँ अरू। थाङसिन भनेको तपाईँ, एले के जनाउँछ अरे? को।
को।
थाङसिने कसको?
तपाईँ।
तपाईँको। एगेले के जनाउँछ? एगेले लाई जनाउने भयो। थाङसिनेगे कसलाई?
तपाईँलाई।
तपाईँलाई। ठिक छ। र अब लास्टवाला एउटा के छ र?
टोटल 5वटा हुन्छ हैन सर?
यस। अर्को हेर 5 नम्बरमा यरबुन। यरबुन भनेको सबैभन्दा विशिष्ट व्यक्तिलाई भनेको महाशय भनेको है।
पाहुना।
मिस्टर मिसेस हैन?
यस, महाशय भनेको। अब हेर 6 नम्बरमा हेर, 6 नम्बरमा ई भनेको के हो? यो बुझ है, ई भनेको यो हो। योबाट के के बन्न सक्ने भयो भने इगे, इगत, इगसी र इगसुन, यो सबैले एउटै अर्थ दिन्छ यो चिज भनेको अथवा यो कुरा।
सर लेखिदिने।
भेट्यौ? ईबाट सुरु भएको जति सबैले केबाट जनाउने भयो? योबाट जनाउने भयो। इगे भनेको पनि यो कुरा, इगत भनेको पनि यो कुरा, इगसी भनेको पनि यो कुरा, इगसुन भनेको पनि के नै रहेछ? यो कुरा। 7 नम्बर हेर, खु भनेको चाहिँ त्यो हो।
सर
हजुर,
एकचोटि इक्जाम्पल
कोही पनि नि यु भनेको यो नै हो नि, भनेको
आवाज कसको आइरहेछ? बन भयो अब।
यो पनि यही हो अनि यो भन्नलाई नि यही नै युज हुने हुन्छ।
यस, यो मध्ये जुनसुकै लेखे पनि हुन्छ ल।
ओके ल, अब खु भनेको त्यो रहेछ, बुझ है। अब उयो माथि इ लेखेर गे लेखेको जस्तै खु लेख अनि गे लेख, खुगे। अनि पहिला खु लेख, माथि गत लेखेको जस्तै खु लेख अनि गत लेख, बुझ्यौ? माथि इ लेखेर गसी लेखेको जस्तै खु ग सी लेख र खु ग सुन लेख, बुझ्यौ? भनेपछि त्यो चिज अथवा त्यो कुरा भनेको।
त्यो कुरा त्यो चिज।
र 8 नम्बरमा एउटा प्रवेश गरेर ठ्याक्कै 8 नम्बरमा अघि हामीले छ भन्ने कुराले एउटा म जनाउँछ भनेर पढाएको थियो। यो छ भन्ने कुराले अर्को के पनि जनाउँछ भने ऊ त्यो अलिकति टाढाको वस्तु देखाउने क्रममा छ भन्ने चिजले ऊ त्यो पनि जनाउँदो रहेछ। अब उयो माथिको जस्तै गरी लेख, पहिलोचोटि छ लेख अनि गे लेख, बुझ्यौ? अनि फेरि छ लेख गत लेख, फेरि छ लेख गसी लेख, अनि फेरि छ लेख अनि गसुन लेख, छ ग सुन भनेपछि ऊ त्यो चिज चाहिँ भनेको। भनेपछि यो तिनटाबाट इ खु छ, इ भनेको यो, खु भनेको त्यो र छ भनेको ऊ त्यो हुँदो रहेछ।
ऊ त्यो चिज।
पढ त एकचोटि, इ खु छ यो त्यो उ त्यो। ल पहिलोचोटि 1 नम्बरबाट स्क्रिनसट गर्दै आऊ अनि ल
एक दुई एकचोटि।
एकदम छिटो ल भयो। ओके, यसलाई पनि भयो।
भयो। कसैलाई भएको छैन, ह्याङ भएको।
सर,
हजुर
3 नम्बरको गरेको छैन सर।
ओके ल 3 को पनि
भयो सर।
भयो। ओके
यो त्यो
सर,
हजुर
यो त्यो सेन्टेन्स
यो
भन त।
एक्जाम्पल एकचोटि देखाउनु न, एक्जाम्पल देखाउनु न लेखेर।
ओके ओके म भन्छु। स्क्रिनसट गर्यो
त्यो मात्रै बुझ्नु।
8 नम्बरको गरौँ न त्यसपछि। देखिएको छैन।
भयो।
भयो सर।
ल हेर हजुर,
सर,
8को भएको।
यो लाई के डबल अनि कुन कुनमा प्रयोग गर्ने भन्ने छुट्टै छुट्टै हुन्छ कि एउटै हो? जुन गरेकै गर्ने हो?
अहिले एउटै हुन्छ, अहिले एउटै हुन्छ ल। यो तलको जुन एगेवाला लाई छ नि, यो चाहिँ व्यक्तिमा मात्र लाग्छ ल, वस्तुमा लाग्दैन ल, यो चाहिँ ख्याल गर। ल हेर है त, हामीले तीनवटा केस पढ्यौँ। एउटा इ भनियो, इले यो जनाउँछ भनेर पढियो हो। ल हेर, एउटा इ भनेको यो जनाउँछ भनेर पढियो, अर्को खु भनेको त्यो जनाउँछ भनियो, र अर्को छ भनेको त्यो जनाउँछ भनियो। कसको आवाज आइरहेछ?
फेरि म्युट गर्नु न।
मेरो आवाज आउने बेलामा कसैको पनि नआओस् है, बन्द गर्ने, बन्द गर्ने, बन्द गर्ने, नत्र म रिमुभ गर्छु है।
आफ्नो कुराले अर्कालाई ह्याम्पर हुनु भएन है, मुख्य कुरा। ल बुझ, ल हेर, मानौ कि याद गर, तिम्रो हातमै छ, आफ्नो साथमै भएको कुराकानीमा योको प्रयोग गरिन्छ। ओहो रामजी हेर्नुहोस् त, यो लुगा कति राम्रो छ नि। त्यो कुराको बारेमा व्याख्या गर्न चिजबिज वस्तु वा पदार्थ आफूसँगै हुनु पर्यो योको केसमा। र त्यो भनेको थोरै टाढाको, ऊ त्यो आइरहेको मान्छे को होला, त्यो मान्छेको, त्यो मान्छेले हेरेको हेरैछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ भने जस्तो, त्यो भनेको अलिकति थोरै टाढाको मात्र। र ऊ त्यो हुनका लागि लङ डिस्टेन्समा हुनु पर्यो, भनेपछि अलि धेरै टाढा हुनु पर्यो। मानौ कि यो खाना कस्तो छ, बुझ है, यो खाना कस्तो छ, यो खाना कस्तो छ भनेर प्रश्न गर्नका लागि खाना व्यक्तिको नजिकै हुनु पर्यो अथवा साथैमा हुनु पर्यो, ठिक छ। भनेपछि यो भनेको के रहेछ यतिखेर? यी रहेछ, बुझ है। यी भनेको के रहेछ? यी रहेछ।
यी भनेको यो
यी भनेको यो, यो इगे भनेको नि के हो?
शिक्षा
शिक्षा।
यो, बुझ ल। इगे भनेको पनि के हो भनेको थियो अघि? यो नै भनेको थियो।
यो।
हामीलाई अहिले यो मात्र चाहिएको भएर हामीले यी मात्र बोकेर आउँछौँ, यो चिज भनेको होइन। हामीलाई यो खाना अहिले ठ्याक्कै तोकेको छ। यी भनेको खाना, शिक्षा गा अत्तेयो बनाउनु पर्यो हामीले। अत्तेयो भनेको कस्तो छ अथवा शिक्षा नुन। हेर है, हामीले शिक्षा भनेको के अरे?
खाना चाहियो।
खाना।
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 एउटा हामीले लाई लाग्छ भनेर पढिरहेको थियौँ, वस्तु आएपछि लाई लगाउनु पर्छ भनेको थियो। अर्को हामीसँग के थियो? लेको। अर्को हामीसँग के थियो? चाहिँ। यो खानालाई कस्तो छ भन्दा मिल्छ कि यो खानाले कस्तो छ भन्दा मिल्छ कि यो खाना चाहिँ कस्तो छ भन्दा मिल्छ?
खाना चाहिँ कस्तो छ?
चाहिँ
हो, यो खाना चाहिँ कस्तो छ। त्यही भएर हामीले रुल पनि नलगाएको यतिखेर, अर्को इगा पनि नलगाएको, अहिले यति मात्र बुझ है, इगा पनि नलगाएको, नत्र यो रुल अनुसार चाहिँ गा अत्य हुनुपर्छ। र अर्को छ नुन उन भनेको चाहिँ बनाउनु पर्यो, यी शिक्षा नुन अत्य हो, यो खाना कस्तो छ भन्नु पर्यो। मानौ कि टाढाको मान्छे, त्यो मान्छे को हो? हामीले यो प्रश्न गर्नु पर्यो कसैलाई, त्यो मान्छे को हो भन्नु पर्यो, ठिक छ। प्रश्न त गर्नु पर्न, अथवा ऊ त्यो मान्छे को हो। हामीलाई यो पनि चाहिएला कहिलेकाहीँ, त्यो पनि चाहिएला कहिलेकाहीँ, के पनि चाहिएला, ऊ त्यो पनि चाहिएला। भनेपछि त्यो ल्याउनका लागि त के ल्याउनु पर्ने रहेछ? खु।
खु।
र ऊ त्यो ल्याउनका लागि के ल्याउनु पर्ने छ? छ। बुझ्यो? यो ल्याउनका लागि हामीले ल्यायौँ यी ल्यायौँ, त्यो ल्याउनका लागि हामीले ल्यायौँ खु ल्यायौँ, र ऊ त्यो ल्याउनका लागि हामीले के ल्यायौँ? छ ल्यायौँ। हो, यसरी चाहिँ हामीले वाक्य बनाउने बेलामा के गर्ने, यसलाई प्रयोग गर्ने हो। ठिक छ, समस्या छ?
छैन गुरु, बुझे बुझे।
ओके, अर्को के छ र? हामीले के के सक्यौँ भने अस्तिदेखिबाट पढेर एउटा मिरिप्चा भनेर पढेका थियौँ। मिरिप्चा, मिरिप्चाले के जनाउँछ अरे? निपात भनेको थियो।
नेपाल।
विवाद।
रूपा।
निपात, यस अन्तर्गत एउटा इगा पढियो, अर्को पढियो रुलुल पढियो हो, र अर्को पढियो नुन उन पढियो।
नुन।
दोस्रो केसमा बुझ ल, दोस्रो केसमा एनओयुएन नाउन अर्थात् हामीले के पढाएको थियौँ? नाम। यसलाई हामीले के पनि भनेर भन्थ्यौँ? म्याङ्सा। तेस्रो केसमा PRONOUN pronoun अथवा नामको ठ्याक्कै उल्टो सर्वनाम र म्याङ्साको ठ्याक्कै उल्टो थे म्याङ्सा। र चार नम्बरमा हामीले पढेका थियौँ छोसा। छोसा भनेको विभक्ति। यो विभक्ति अन्तर्गत एउटा ए पढेका थियौँ, अर्को एस पढेका थियौँ, अर्को बुथ पढेका थियौँ, र अर्को के पढाएको थियौँ हामीले?
ए।
का जी भनेर पढाएको थियौँ। अब बुझ, यो कुनै पनि वाक्यको निर्माणको सिलसिलामा, हरेक वाक्यको निर्माणको सिलसिलामा चाहिँ प्रयोग गरिने यो प्रयोगात्मक कुराकानीलाई चाहिँ कहिले पनि भुल्नु भएन, यसलाई चाहिँ पूर्ण रूपमा अध्ययन गर्नै पर्यो। तर योभन्दा बाहेकको कुराकानी याद गर है, हामी कहिलेकाहीँ के भन्छौँ भने आफ्नो हातबाट सामान फुत्कियो भने कहिलेकाहीँ के भन्छौँ भने पढ त कट होइन, कहिलेकाहीँ चाहिँ पोल्यो भने हामी के भन्छौँ? आथा पोल्यो होइन। भनेपछि यो जब व्यक्तिले आश्चर्यको भावमा मुखबाट प्रकट गर्ने कुराकानीलाई चाहिँ हामीले 5 नम्बरमा समावेश गर्छौँ। यसलाई हामीले भन्छौँ विस्मयादि बोधक। के बोधक रे?
विस्मयादि बोधक।
हो, यसलाई हामी विस्मयादि बोधक भन्छौँ। यस अन्तर्गत पनि हेरौँ, हामी दुई चारवटा कुराकानी आज याद गर्छौँ। र कुनै चिज हामीलाई एकदम राम्रो लाग्यो भने WOWO भन्छौँ हामी कहिलेकाहीँ,
वाउ।
वाह वाह
ठिक छ, वाउ भन्छौँ। कहिलेकाहीँ मेम्स हेर्ने गरे होला, वाउ ब्युटिफुल भन्नेवाला हेरेको थियो। ल हेर, अब हेर, मानौ कि यसमा यसलाई चाहिँ हामीले जनाउनका लागि एउटा उ आ के अरे
वा
उ आ, अर्को यसलाई के पनि भन्छौँ भने उवा।
वा।
उवा। उवा।
बीमा हेर, उच्चारण गर त,
वाउ।
वाउ
पढ त,
आइगु।
आइगु अथवा आइकु भनेको हत्तेरी भनेको
आइगु आइगु
वाइ।
हत्तेरीका काम बिग्रियो नि आइगु।
आइगु आई
यो पढ त,
सर, यो चाहिँ टेन्सन भएन अब।
यस यो हत्तेरी कहिले काहीँ काम बिग्रिन्छ नि त, काम गर्दा गर्दै हत्तेरी आज पनि बिग्रियो, आज पनि गतिलो काम भएन भन्ने हो भने यतिखेर चाहिँ आइकु अथवा आइकुको प्रयोग गरियो। यसको उच्चारण गर त,
आ।
आद
हो आत्त, नो आद, आत्त। आतको अर्थ तातो भएको कारणले यतिखेर हामीले आत्था बनाउने हो, ठिक छ।
चाहिँ
यस आत भनेको चाहिँ के रहेछ? आत्था रहेछ।
यसमा
अर्को हेर, हामीले अस्ति पढ्दाखेरि 6 को केसमा के पढेका थियौँ भने यो पढ त,
खोङ्सा।
थोङ्सा भनेको क्रियापद, बुझ है, थोङ्सा भनेको क्रियापद। क्रियापदले चाहिँ व्यक्तिको के के जनाउँछ भनेको थियो? काम जनाउँछ भनेको थियो अथवा कार्य आदि इत्यादिलाई बयान गर्छ भनेको थियो। यसको पछाडि सधैँ केमा इन्डिङ हुन्छ अरे? नुमा इन्डिङ हुन्छ भनेको थियो। केमा इन्डिङ? नुमा इन्डिङ। जस्तो कि यस अन्तर्गत सादा, सादा के गर्नु?
खानु किन्नु किन्नु
सादा कहाँ छ ध्यान आज? हो,
किन्नु किन्नु
किन्नु।
खादा
लिमासमा भयो कि सर?
आज बेला भयो छैन खान पिउने होइन। ल हेर अर्कोमा छौँ। अब खादा जानु अथवा चाहिँ सुदा लेख्नु, यो क्रियापदले चाहिँ व्यक्तिले गर्ने कामको बारेमा व्याख्या गर्छ र क्रियापदको अन्तिम चाहिँ सधैँ नुबाट इन्डिङ हुन्छ नेपालीमा, कोरियनमा इन्डिङ हुन्छ दाबाट भनेर हामीले पढेको थियौँ यसमा, हो। र यसै अन्तर्गत हामीले 7 नम्बरमा अर्को के पनि पढेका थियौँ भने थोङ्सा भनेको क्रिया भयो, हो। अर्को पढेका थियौँ हामीले यङ योङ सा भनेको विशेषण अथवा यसले कुनै पनि वस्तुको व्यक्तिको विशेषता जनाउने काम गर्छ पनि भनेर भन्यौँ।
विशेषण
र विशेषतामा विशेषताको इन्डिङ पनि दाबाटै हुन्छ, तर यो विशेषताले चाहिँ कुनै पनि चिजको, कुनै पनि वस्तुको बारेमा चाहिँ व्याख्या गरेको हुनु पर्यो। मानौ कि ए पुदा के हुनु
त्यो
राम्रो हुनु।
हो? ब्युटिफुल हुनु, सुन्दरी हुनु, फेरि राम्रो राम्री हुनु
राम्रो कोठा भयो।
हो। अर्को हेर, छोथा, छोथा के हुनु?
राम्रो हुनु।
राम्रो हुनु। अर्को मसिता के हुनु?
मम्मी के ए
ह्यान्डसम हुनु।
ह्यान्डसम हुनु।
मसी।
खिगा खुदा उचाइमा के हुनु?
ठिकै कुदा भनेको ठुलो
अग्लो हुनु।
अग्लो हुनु। यी सबैले त व्यक्तिका वस्तुका बारेमा त हामीलाई के जनाउने हो? विशेषण अथवा विशेषता जनाउने हो नि त। सुन्दरी हुनु, फलानाको छोरी राम्री छ भनेको त सुन्दरी हुनु त उसको के हो? विशेषता हो। हामीमा पो रूप रङ छैन त, होइन?
त्यस्ता।
छिमेकीका छोरी राम्रो हुनु त उसको सुन्दरता भनेको त विशेषता होला। अथवा छिमेकीको छोरो राम्रो हुनु पनि उसको के होला? सुन्दरपन भनेको विशेषता होला। अह, त्यो मान्छे त कति ह्यान्डसम छ भनेको ह्यान्डसम हुनु पनि उसको विशेषता नै होला। र कोही मान्छे एकदम अत्याधिक रूपमा अग्लो छ भने उचाइमा अग्लो हुनु खिगा खुदा पनि व्यक्तिको के नै होला? विशेषण अथवा विशेषता नै होला। हामीले सातवटा कुराकानी पूर्ण रूपमा अहिलेसम्म के गरिसक्यौँ? कम्प्लिट गरिसक्यौँ। भयो। यहाँसम्मको कुराकानीमा कुन कुरामा के डाउट छ एकचोटि सरर भन, यदि छैन भने अनि बल्ल अगाडि जान्छौँ। यतिमा कसलाई डाउट छ? हजुर भन बा।
छैन सर। छैन, छैन सर भनेको।
आयुष, नितेश, कसैलाई पनि छैन?
सर हजुरले पिडिएफ पठाइदिन्छु भन्नुहुन्थ्यो।
ओके, उसको आउँछ ल। अब म ठ्याक्क ठाउँमै आइपुगेँ।
ए
यसको स्क्रिनसट मार त ल। यहाँबाट गाह्रो लागेको छैन नि? कसैलाई गाह्रो लागेछ?
छैन सर।
छैन, गाह्रो मान्नेवालै केही छैन नि।
सर।
हजुर,
पढ्दै गयो, पछाडिबाट बिर्सिँदै जान्छ, यसलाई कसरी खोज गर्ने होला? बिर्सिने रोग लाग्यो।
बिर्सिने रोग लाग्यो।
लभ लेटर पढे जस्तै पढ्नु भएको छ।
गर्लफ्रेन्ड छ?
लभ लेटरको त जमाना गइसक्यो नि साथी अहिले।
लभ लेटर पढे जस्तै पढ्नु पऱ्यो, ठेगाको टाइपिङ गर्ने जस्तै त्यस्तै पढ्ने है सर।
गर्लफ्रेन्ड छ?
छैन सर, छैन।
होइन?
सिङ्गल लाइफ रक्सी सर।
छैन सर।
यति टेन्सन नभएर अहिलेसम्म कण्ठ नभएको होइन?
त्यो भएन भयो पनि हुन्छ सर।
ल हेर, यो भएको भए झन् टेन्सन हुन्थ्यो, अहिले ढुक्क रहेछ भन्न ठान्छु म। हुन त मलाई ढाँट्या होला, ठिकै छ, भए पनि। ल हेर, अब यति आइसकेपछि हामीले हरेक वाक्यको संरचना बनाउनुपर्छ। आज थोरै कुराकानीलाई बुझौँ मात्रै, ठिक छ? हामीले नेपालीमा बनाउने संरचना वाक्य, चाहे म घर जान्छु, चाहे म खाना खान्छु, अथवा म साथीलाई भेट्छु, जेसुकै वाक्यको संरचना बनाउन पनि बुझ है। मानौ कि यसबाट बनाउनु पर्यो, म खाना खान्छु। आज थोरै बुझ मात्र, म खाना खान्छु मात्र भनियो। सधैँ नेपालीमा याद गर ल, नेपालीमा वाक्य बनाउने र कोरियनमा वाक्य बनाउने फर्मुला भने पनि, स्ट्रक्चर भने पनि, संरचना भने पनि, गतिविधि भने पनि सेम हो, केही पनि फरक छैन।
पानी पानी।
मको मुनि म नै बस्छ, खानाको मुनि खाना नै बस्छ, खान्छुको मुनि खान्छु नै बस्छ। तर नेपाली र कोरियन चाहिँ दुइटै सेम छन्। तर यही चिज याद गर ल, यही चिज इङ्ग्लिसमा आइदिएको भए मको ठाउँमा म नै हुन्थ्यो र पहिलाचोटि खान्छु आउँथ्यो, EAT it आउँथ्यो, अनि चाहिँ खाना पछाडि जान्थ्यो, RICE rice हुन्थ्यो, I it राइसमा जानु पर्थ्यो हो। फेरि म it rice भनेर यसलाई मिम नबनाउने। ल हेर, नेपालीमा चाहिँ मको मुनि म नै हुने भए, खानाको मुनि खाना नै हुने भए, खान्छुको मुनि खान्छु नै भयो।
नेपालीमा र कोरियनमा हरेक वाक्यको संरचना गर्ने तरिका सेम हो, केही पनि डिफ्रेन्स छैन, सकिगयो। अब इङ्ग्लिसको पाटोलाई तिमी अलग गरिदेऊ। अब आजबाट हेर, सुरुमा हेर, म खाना खान्छु बनाउनको लागि पहिलोचोटि छ भनेको के अरे? म।
म।
अब यसको पछाडि अर्को के छ? खाना छ हो। शिक्षा भनेको के हो?
खाना।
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 र खान्छु बनाउनलाई पहिलोचोटि हामीलाई क्रिया चाहिन्छ।
उम्सिक भनेको पनि खाना हो।
के चाहिन्छ रे?
खाना।
खानु हो।
क्रिया।
कुनै पनि क्रियाको उपस्थिति बिना वाक्यको निर्माण हुनै सक्दैन, बुझ है। सधैँ SUB subject, OBJ object र VERB verb.
Object verb.
Subject भनेको त्यो व्यक्ति हो जसले काम गर्छ। सब्जेक्ट भनेको के अरे? त्यो व्यक्ति हो जसले काम गर्छ। काम गर्ने व्यक्तिको उपस्थिति बिना कुनै पनि वाक्यको निर्माणै हुन सक्दैन, संरचना नै बन्न सक्दैन। र के काम गर्ने हो त्यो काम बिना पनि वाक्य इन्डिङ हुन सक्दैन, समाप्त हुन सक्दैन। जे काम गरिन्छ त्यसलाई के भन्नु पर्यो? अब्जेक्ट भनिन्छ, अथवा जे वस्तु हो त्यसलाई अब्जेक्ट भन्नु पर्यो। र जे गर्ने हो त्यसलाई चाहिँ के भन्नु पर्यो? भर्ब। अब हेर, उयो छ भनेको म रहेछ। हामीले सब्जेक्टमा एउटा ले र अर्को के लाग्छ भनेर पढाएको थियौँ? चाहिँ
चाहिँ
हो। र अब्जेक्टमा हामीले के लाग्छ भनेर पढाएको थियो?
Rule.
हो।
लाई।
अब हेर, उयो छ भनेको ममा मैले खाना खान्छु भन्दा बेटर लाग्छ कि अहिले म चाहिँ खाना खान्छु?
म चाहिँ खाना खान्छु।
हो, छ नुन भनेको म चाहिँ। अब शिक्षा भनेको खानाको पछाडि लाई बनाउनु पर्यो भने रुल अथवा के चाहियो?
उल।
उल। अब भनाइसा रुल लाग्छ कि उल?
रुल लाग्छ।
हो, शिक्षा।
भवेल
Double ending हो।
र खान्छु बनाउनका लागि मक्ता भनेको खानु, यो खानु भनेको व्यक्तिले गर्ने क्रिया के हो? काम हो।
काम।
भनेपछि मक्ताबाट के कट्ने हो? दा कट्ने हो। यसको रुलमा हामी पुग्दैछौँ। अहिले मक्ताबाट मक्सुम्नी दा,
मगरले 먹습니다.
बुझ्यो?
먹습니다.
अर्को हेर 2 नम्बरमा म,
सुन्दा।
सर,
हजुर
यो शिक्षा र उम्सिक एउटै हो सर?
सेम हो र केही पनि फरक भएन।
खाना खाना।
ल हेर, म झोला बोक्छु छ हो भनेपछि म भन्ने कुराकानी यतिखेर वाक्यको संरचनामा सब्जेक्ट रहेछ। झोला भन्ने चिज के रहेछ?
खपाङ।
अब्जेक्ट रहेछ। कहाँ छ त्यहाँ?
सब्जेक्ट।
हो। र बोक्छुबाट हामीले यसलाई बोक्नुमा ल्याउनुपर्छ। पहिलोचोटि छ चिन छौँबाट नुमा। बोक्नु भनेको व्यक्तिले गर्ने के हो? क्रिया हो। यसलाई हामीले के भन्छौँ? भव भनेर भन्छौँ।
बर।
भनेपछि म ल्याउनका लागि छ भनेको को अरे?
म।
म।
म। अब सब्जेक्टको केसमा याद गर, एउटा लेवाला केस लाग्थ्यो, अर्को चाहिँवाला केस लाग्थ्यो हो। छ नुन म चाहिँ, यो अब्जेक्टको केसमा के वाला केस लाग्थ्यो अरे?
उल र रुल।
हो। झोलालाई के भन्नु पर्यो? खा बाङ भनाइ रुल लाग्छ कि उल?
खाबाङ।
रुल।
रुल खाबाङुल हुन्छ।
के लाग्छ? हो, अहिले कन्सोनेन्टमा इन्डिङ भइसक्यो हो। कन्सोनेन्टमा इन्डिङ भइसकेपछि उल लगाउनु पर्यो खा बाङ उल झोलालाई। अब बोक्छु भनेको यसको पहिलोचोटि भव पत्ता लगाउनु
खाबाङुल झोलालाई
मेदा।
पर्यो मेदा। के दा रे?
मेदा।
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 मेदा। मेदा भनेको बोक्नु।
मेदा माने झुन्डाउनु हुन्छ नि सर।
यो मेदा चाहिँ बुझ ल, यो ममा यचवाला मेदा आयो भने चाहिँ बाँध्नु भन्ने अर्थ भयो है।
हजुर।
तर मेदाको केसमा यो अ र इवाला मेदा आयो भने चाहिँ बोक्नु पनि भयो, यसलाई भिर्नु पनि भन्न पाइयो, झुन्ड्याउनु पनि भन्न पाइयो।
ए
भनेपछि यो मेदाबाट दा कट्ने भयो, मेदाबाट मे आयो, मेम निदा, यो बनिदा सुमिदाको केस हामीले पढ्न बाँकी छ। ल उच्चारण गर त
हजुर। छानु खाबाङुल मेम्निदा।
मेप्निदा।
खाबाङुल।
पुरै पुरै पुरै। खाबाङ कसले भन्छ?
हो, छनुन खाबाङुल मेम्निदा, म के बोक्छु? झोला बोक्छु।
छु।
भयो, छैन गाह्रो, नर्मल छ कुराकानी, त्यस्तो भास छैन। आज पढेका विषयवस्तुलाई, आज पढेका कुराकानीलाई सर र भोलि आउँदाखेरि रिपिट गर। सबै जहाँनिर डाउट छ म यो डाउट भएको कुराकानीलाई क्लियर गरिदिन्छु। मलाई अगाडिको कुराकानीमा डाउट हुनु भएन है, मुख्य कुरा।
भोलि एक्जाम हुन्छ होला सर।
यस, भोलि एक्जाम हुन्छ ल सबैजनाको। बरु बे गर्नुभन्दा अगाडि जतिसुकै तनाव भए पनि ओके रेडी, तर बे गरिसकेपछि घरमा खटपट हुनु भएन, पढिसकेपछि पछाडि डाउट हुनु भएन। बरु पढ्दा पढ्दै ओके अहिले केही मिलाउनु मिल्ने अथवा केही बुझ्न पर्ने कुराकानी छ भने ओके I'm ready, हरेक कुरा सिक्नुपर्छ यो टाइममा। तर किताब सकिन लागिसकेपछि सर यो बुझेन भन्ने हो भने त्यो नुन नहालेको तरकारी जस्तो हुन्छ। बरु अगाडिमै डिपली गएर हामी पूर्ण रूपमा अध्ययन गर्छौँ। आजलाई क्लास यति नै गर्छौँ है त।
सर।
ओके,
सर त्यो एक्जामको कतिखेर आउँछ सर?
र भोलिको लागि थोरै मिनिङ अहिले पठाइदिन्छु, अनि भोलिको लागि लिङ्क पनि म भोलि यही टाइममै आउँछ होला, 7 बजे नै।
त्यही टाइममा। ए सर, मैले त अघिल्लोचोटि पनि दिएको थिइनँ, के के आएको थियो होला क्वेसन सर, त्यो कसरी हेर्ने हो?
ओके, म पठाइदिन्छु है त। ओके, ल आजको लागि क्लास यति नै गर्छौँ, अब नयाँ क्लास सुरु हुन्छ।
हस् सर।